नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै मिठो भेडे खुर्सानी को भरुवा रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरुलाई मन पर्ने छ। भेडे खुर्सानी को भरुवा बनाउन सबैभन्दा पहिला त मैले 6वटा भेडे खुर्सानीलाई सफा गरेर लिइसकेकी छु। अब यसलाई चक्कुको सहायताले भित्र खाली गर्न जाँदैछु। यसभित्र हामीले फिलिङ भर्नुपर्छ। यसरी चक्कुले पहिला गोप्छु अनि यसरी काटेर यसलाई यसरी निकाल्छु। यसरी आयो। यो यसरी भित्रको बियाहरू पनि यसरी निकाल्छु। यसरी चक्कुको सहायताले यसरी बिया पनि निकाले मैले। हातले पनि निकाल्न सकिन्छ। देख्दा गाह्रो भए पनि यो एकदमै सजिलो छ। यसरी मैले एउटा भेडे खुर्सानीलाई यसरी खाली बनाएँ। अब यस्तै गरेर म अरू पनि बनाउँछु। म अर्को एउटा पनि बनाएर देखाउँछु। यसरी पहिला मैले चक्कुले गोबेँ अनि यसरी काट्दैछु अनि यसरी निकालेँ। यसरी हातैले निकाल्दैछु मैले। यसरी मैले अर्को भेडे खुर्सानी पनि तयार पारेँ। यस्तै गरेर म सबै भेडे खुर्सानीहरू बनाएर तयार पारिसकेकी छु। अन्तिममा मैले एउटा बनाउँदैछु। यसरी मेरा सबै भेडे खुर्सानीहरू बनेर तयार भइसके। अब यिनी भेडे खुर्सानीमा भर्नको लागि फिलिङ तयार पार्नुपर्छ। फिलिङ धेरै तरिकाले बनाउन सकिन्छ, तर आज मैले यसमा भर्ने फिलिङ आलुबाट बनाउँदैछु। त्यसको लागि मैले सबैभन्दा पहिला त दुईवटा आलु लिएकी छु। अब यो आलुलाई म यसरी म्यास गर्दैछु। मैले हातैले म्यास गरेँ। हजुरहरू म्यासर लिएर म्यास गर्न पनि सक्नुहुन्छ। आलुलाई धेरै मसिनो बनाउनु पनि पर्दैन। धेरै मसिनो आलु खानामा त्यति मजा आउन्न। अलिअलि टुक्रा भएर भएको आलु बनाउँदैछु मैले। यसरी मेरो आलु पनि तयार भयो। यो आलुमा मिसाउन मैले यहाँ लसुन, अदुवा, हरियो खुर्सानी अनि प्याजलाई मसिनो काटेर लिएकी छु। अब यसलाई पकाउनु पर्छ। मैले ग्यास अन गरेर एउटा प्यान बसाइसकेकी छु। मैले अब यो प्यानमा तेल राख्दैछु। म खाना पकाउँदा प्राय तोरीकै तेल प्रयोग गर्छु। तोरीको तेल राम्रोसँग तात्तिनुपर्छ। यसरी मेरो तेल तात्तिसकेपछि म यसमा धनियाँको गेडा राख्दैछु अनि जिराको गेडा पनि राखेर एकछिन पकाउँछु। अनि म यसमा लसुन राख्दैछु। त्यस्तै गरेर अदुवा राखेँ। अदुवा र लसुन राम्रोसँग पाकेपछि म यसमा प्याज राख्दैछु। यसरी प्याज राखेर एकछिन पकाउँछु।
매력적인 입술 네가 내게 말을 걸 때마다 내 기분은 higher. Girl, what's your desire?
यसरी प्याज पाकिसकेपछि म यसमा हरियो खुर्सानी राखेर यो हरियो खुर्सानीलाई एकछिन पकाउँछु।
다들 너를 질투해. 걱정 마, girl, can't you
हरियो खुर्सानी राम्रोसँग पाकिसकेपछि म यसमा केही धुलो मसलाहरू राख्छु।
Won't you call me when you get this?
धुलो मसलामा म पहिला सुरुमा बेसार पाउडर राख्दैछु, अनि धनियाँ पाउडर, जिरा पाउडर अनि स्वाद अनुसार नुन पनि राख्छु। अनि म यसलाई एकैछिन चलाउँछु, नत्र हाम्रो मसला जल्छ। म छिट्टै यसमा मैले तयार पारेको आलु राखिहाल्छु। आलु राखेर म यसलाई पकाउँछु। एकदम थोरै मसलाहरूमा एकदमै मिठो डिस बनेर तयार हुँदैछ आज हाम्रो यो शाकाहारी खानामा। यो एकदमै बनाउन एकदम सजिलो, सर्भ गर्दा एकदम अट्र्याक्टिभ देखिने, खाँदा उत्तिकै मिठो। यदि हजुरहरूले यो डिस खानु भएको थिएन भने, बनाउनु भएको थिएन भने एकपटक पक्का ट्राई गर्नुहोला। हजुरहरूले यसको स्वाद जिन्दगीभरि भुल्नुहुने छैन। यसरी म यो आलु भुट्दैछु। म यसको स्वाद बढाउन गरम मसला अनि अमचुर पाउडर राख्दैछु। अमचुर पाउडर भनेको आँपको धुलो हो। आँप हामीले हरियो आँप काटेका हुन्छौँ अनि त्यो सुकाएर अनि मिक्सरमा पिसेर धुलो बनाएको यो अमचुर पाउडर हो। अमचुर पाउडर छैन भने हजुरहरू कागती अथवा अमिलोको रस पनि राख्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई अमिलो चिज मन पर्दैन भने अमिलो चिजहरू नराख्दा पनि हुन्छ। यसरी मैले मसला आलुलाई धेरै बेरसम्म पकाएँ। यसलाई जति पकायो यसको स्वाद उति बढेर आउँछ। मसला आलु जति भुटी भुटी पकायो त्यति मिठो हुन्छ। मैले ग्यास बन्द गरेर यसलाई निकालेँ। अब हाम्रो यो फिलिङ तयार भएको छ। मैले यो फिलिङ एउटा भाँडोमा खनाउँदैछु। यो फिलिङलाई एकछिन सेलाउन दिनुपर्छ। अहिले एकदम तातो छ, अहिले भर्न सकिन्न, हात पोल्छ। हातले अथवा चम्चाले भर्दा पनि गाह्रै हुन्छ। म यसलाई एकैछिन सेलाउन दिन्छु। एकछिनपछि हाम्रो यो फिलिङ पनि सेलाइसकेको छ। म अब यो फिलिङलाई मैले जुन तयार पारेको क्याप्सिकम अथवा भेडे खुर्सानी थियो त्यसमा भर्न जाँदैछु। मैले यसरी हातैले भर्दैछु। हजुरहरू चम्चाले भर्न पनि सक्नुहुन्छ। यसरी हातले भर्दा थिचेर तलसम्म पुग्छ। यो फिलिङ भर्दा जति राम्रोसँग जति धेरै भर्यो खाँदा त्यति मजा आउँछ। मैले यसरी थिची थिची भर्दैछु। यसरी मेरो एउटा क्याप्सिकममा मैले फिलिङ भरेँ। यस्तै गरेर म सबै क्याप्सिकमहरूमा यसरी फिलिङ भर्दैछु।
Won't you call me when you get this? Yeah. 도도한 두 눈에 매력적인 입술, 네가 내게 말을 걸 때마다 내 기분은 higher. Girl, what's your desire? 네 심장은 paradise.
यो भेडे खुर्सानीको सर्जरी गर्दा अलि भास पुगेन छ, यस्तो भयो, केही भएन, यस्तो भए पनि हुन्छ,
너를 질투해.
यो पनि राम्रो बन्छ।
완벽해. Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah.
त्यस्तै गरेर मैले यो अन्तिम भेडे खुर्सानी पनि भर्न जाँदैछु। यो फिलिङ बच्यो भने चिउरासँग अथवा त्यत्तिकै पनि खान सकिन्छ। मैले बनाएको यो फिलिङ बच्दा पनि बचेन अनि नपुग्ने पनि भएन। यस्तै भए त झनै राम्रो, तर बच्यो भने त अरू प्रयोग गर्न सकिन्छ। मैले यसरी सबै भेडे खुर्सानीहरू बनाएर पनि तयार पारेँ।
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
अब यसलाई पकाउनु पर्छ।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변이 내게 넌 항상 I don't give a I don't give a
यो पकाउनको लागि मैले ग्यासमा एउटा गहिरो तला भएको कराई बसाइसकेकी छु।
너의 주변이 내게 난 항상 I don't give a I don't give a 너가 어떤 표정에도 절대 평가하지 않아.
अब यो कराई तातिएपछि मैले तेल राख्दैछु।
거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
यसरी म तेल तात्तिन दिन्छु एकछिन।
Won't you call me when you get this?
तेल तातिसकेको छ। म अब जुन मैले तयार पारेको भेडे खुर्सानीहरू थियो त्यसलाई एक एक गरेर राख्छु। अब म यो भेडे खुर्सानीलाई एकछिन छोपेर पकाउँछु। एकछिन पछाडि फेरि हेर्छु अनि म यसलाई चलाउँछु। हाम्रो भिडियो अलरेडी एकदमै लामो भइसकेको छ। म भिडियो लामो नगराई भन्न जाँदैछु। यो भेडे खुर्सानी हामी सबैलाई थाहै छ, अलि भेडे खुर्सानी बाक्लो हुन्छ भनेर। यसलाई नातेर पकाउनु पर्छ, यस्तै छोप्दै हेर्दै गरेर पकाउनु पर्छ।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람.
सानो ग्यास बनाएर 15 मिनटसम्म यसरी पकायो भने यो यसरी पाकेर तयार हुन्छ।
내가 어때 같은 질문하면 항상 난 I don't give a.
यो एकदमै मिठो हुन्छ। हाम्रो यो भेडे खुर्सानी तयार भइसकेको छ। हजुरहरूलाई मेरो यो भेडे खुर्सानी पकाउने तरिका कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो ल्याएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।